यतिखेर चाहिँ म यो नेपाल गाथा, डाक्टर तीर्थबहादुर श्रेष्ठ रचित यो लेख सङ्ग्रह भर्खर सुरु गरेको छु पढ्नलाई। अब यो किताब पढ्ने, म एउटा किताब, I'm a book lover, र यसको पृष्ठभूमिहरू र यसको बुक रिडिङ हिस्ट्री को बारेमा म एउटा फर्मल्ली पछि एउटा भिडियो बनाउने वाला छु। र अहिले चाहिँ त्यस्तो अलि इन्फर्मल खाले सामान्य जानकारी मात्रको लागि बनाउन लागिराखेको हो। र अहिले चाहिँ आजकल चाहिँ म अलि सेलेक्टिभ भएको छु। पहिले चाहिँ म खासमा काठमाडौँ बसे पछाडि त्यहाँ सुरु सुरुमा अलि बुकको प्राइस हेरेर, एकदम प्राइस हेरेर जुन जुन अलि चिप प्राइसको छ त्यो त चाहिँ धेरै किनेर पढियो। त्यसको जनरहरू होइन, त्यसको अब लेखकको प्रोमिनेन्सहरू अथवा चाहिँ अब पब्लिकेसन हाउसहरू कुनै नहेरिकन त्यो किनेर खुब पढियो। र पछिबाट चाहिँ अब त्यसको चाहिँ अब लेखक अथवा विधा हेरेर खुब मैले उपन्यासहरू बढी पढेँ। र पछिल्लो चरणमा चाहिँ म अलिक सेलेक्टिभ भएको छु। अहिले चाहिँ म एकदम सेलेक्सन गरेर पढ्छु। त्यो क्रममा अब कतिपय चाहिँ अब रिभ्यूहरू हेरेर पनि किनिन्छ भने कतिपय चाहिँ अब बजार मार्केटिङ एडभर्टिजमेन्टहरूले पनि काम गरिराखेको हुन्छ। र होइन भने म चाहिँ अब त्यो यसको विधा र बुकको टाइटल अनि राइटर पनि केही मात्रामा हेरेर किन्ने गरेको छु। र म खास गरी अहिले चाहिँ अनलाइन मगाउने गर्छु। इङ्ग्लिस बुक चाहिँ म ग्रे हाउसबाट मगाउँछु भने नेपाली चाहिँ अब विभिन्न स्टोरहरूबाट मगाउने गरेको छु। र पछिल्लो पटक चाहिँ यो नेपाल गाथा डाक्टर तीर्थबहादुर श्रेष्ठद्वारा लिखित यो मगाएको हुँ। यो बुक हिलको रहेछ, 2082 कार्तिकमा मगाएको हो। र यो सँगसँगै अन्य केही थियो, त्यसमा यो लासाको खबर भन्ने पनि यो सँगै मगाएको। सायद त्यसपछि यो पनि होला कि भन्छु म, यो पनि त्यसैसँग होला, स्टेफेन हकिङको यो पनि सँगै मगाए जस्तो लाग्छ। के छ, यो पनि त्यसैसँगको विमुक्ति, यो पढेको छैन मैले। र यो चाहिँ अरुज विज्ञान, यो जेबी जिज्ञासु द्वारा मलाई गिफ्टेड हो। यो धेरै गजल विज्ञानको सैद्धान्तिक अध्ययनको निम्ति यो एकदमै उत्कृष्ट किताब रहेछ भन्ने बुझिएको छ र मैले थोरै पढ्न सुरु गरेको छु। यसलाई पनि पढेर म अलिक ज्ञान, सैद्धान्तिक ज्ञान गजल सम्बन्धी लिनै पर्नेछ। भलै म गजल लेख्दिनँ होला, लेख्न सक्दिनँ म। यो अति उपयोगी किताब छ। आवाज शर्मा, विमुक्ति, यो उपन्यास हो। मल्ल के सुन्दर फिक्सनै हो त्यो चाहिँ। ब्रह्माण्ड के बडे सवालों के संक्षिप्त जवाफ, स्टेफेन हकिङको बुकको हिन्दी भर्सन रहेछ। लासाको खबर, यो पनि मैले थोरै पढेको छु, थोरै भन्दा पनि आधा उधी कति पढेँ, यति पढेको छु, अनिखेर पढ्न बाँकी छ, 60% जति पढेको रहेछु। नेपाल गाथा र यो चाहिँ पढौँ कि भनिरहेको छु, यो इन्ट्रेस्टिङ लागिरहेछ मलाई। र यी बुकहरू सबैको रिभ्यू त म पछि गर्ने नै छु। अहिलेलाई चाहिँ यति नै।